बिहे गरौँ सृष्टि, मेरो हातको सिन्दुर तिम्रो सिउँदोमा हुनु पर्यो।
अहिलेसम्म निस्केकै छैन, भित्र के के भइसक्यो? तपाईँलाई केही चिन्ता र ऊ छ? तिनीहरूलाई सागरले पठाएको जासुस पनि त हुनसक्छ नि। अहिलेको समाज र परिस्थिति कस्तो खराब छ दाइ, तपाईँलाई यति थाहा छैन?
दिमाग भएको जस्तो तालले काम गर न। सबै कुरो बुझेर आऊ भनेको एउटा कुरो बुझेर आउँछ तिमी।
तपाईँलाई चाहिँ सृष्टिको बारेमा त्यत्रो विधि किन बुझ्नु पर्यो? जे हुनु भइसक्यो त, अब छोड्दै भइगयो नि।
हेर सरिता, यो सागरले एकचोटि मनमा राखिसकेपछि बरु मेरो ज्यान जाला, तर म छोड्नेवालामा छैन।
ल छोरी त छैन त, कहाँ गयो?
ल यी सुतिरहेको थियो दाइ, कता गयो होला छोरी?
खै हेर्नु त, यहाँ उता हेर्नु त, म यता हेर्छु।
मोहन दाइले हामीलाई जिम्मा लाएर गएको थियो। ल म माथि चोटामा हेर्छु, तपाईँ उता हेरेर आउनुहोस् त।
सागरजी, कस्तो नबुझ्नु भएको? हजुरलाई म साँच्चीकै माया गर्छु।
यता मायाको कुरा रहेछ, मलाई व्यर्थैमा काममा लगाछ।
त यतै रहेछौ त, तिमी छैन भने कति लफडा भइसक्यो यहाँ।
गाउँघरका मान्छे आएर हामीलाई गाली गरेछ।
म यतै छु त काजी बा काजी आमा, केही पनि भएको छैन। बिचमा अलिकति अप्ठ्यारो परेको थियो, त्यही भएर हो।
सृष्टि र मेरो बिचमा मलाई कोही पनि भएको मन पर्दैन भनिसकेको छु नि मैले तिमीलाई त। म अहिले हेर है त, गइहाल
ल ल तिमी जाऊ।
ल ल सृष्टि दिदी, आफ्नो ख्याल गर्नु है, म गएँ।
गइहाल।
मैले तिमीले भनेको सबै मान्छु।
यो हो नि लाइन, बल्ल आयो नि आफ्नो औकातमा। अब बिहे गरौँ सृष्टि, मेरो हातको सिन्दुर तिम्रो सिउँदोमा हुनु पर्यो।
कति सुखहरूको चाहना, कति दुःख भुल्ने बहाना, हर मोडमा मिलन बिछोडमा जीवन सजाउने सुन्दर कथामा श्रृङ्गार, सुख दुःखको श्रृङ्गार। रूपमा हराउँछ आकृति, श्रृङ्गारमै रमाउँछ प्रकृति, कतै भुल्दै उमेरको रङ्गमा, नयनको दृष्टि सँगमा, मन रमाउने सुन्दर कथामा श्रृङ्गार, सुख दुःखको श्रृङ्गार, श्रृङ्गार, श्रृङ्गार।
हेलो किसन दाई, छोरीलाई त ठिक छ नि? मलाई त यहाँ महाकालले लखटेको छ। म त ज्यान जोगाएर भाग्दैछु। यहाँ म त एउटा ट्रकको कुनामा लुकिराखेको छु। छोरीलाई राम्रो विचार गर्नुहोस् है। हाम्रो पैसा त्यत्तिकै खेर गयो, त्यत्रो पैसा दिएको महाकाललाई केही काम लागेन। हामी माथि नि यत्रो षड्यन्त्र भयो। म त ज्यान जोगाएर बल्ल आउँदैछु। छोरीको राम्रो हेरविचार गर्नुहोला। फेरि महाकाल त्यहीँ आइपुग्ला, राम्रो हेर्नुहोस् है। आजकल सबैको भरोसा छ, तर महाकालको भरोसा छैन। महाकाल सागरसँगै मिल्यो अन्तिममा। हाम्रो केही सिप लागेन दाइ, छोरीको राम्रो हेरविचार गर्नुहोला है। म पनि यहाँ ज्यान जोगाएर आउँदैछु दाइ।
सृष्टि दिदी, तपाईँलाई कस्तो लागिरहेछ?
कस्तो लागिरहेछ भन्नु नानी? के हो के हो, मैले त केही मेसै पाइरहेको छैन। पहिला पहिला रमाइलो लाग्थ्यो, अहिले त कति नरमाइलो लाग्छ।
सृष्टि दिदी, खास अस्ति सागर दाइले हजुरलाई के गर्नुभयो? मलाई त त्यहाँबाट लखेटिहाल्नु भयो, केही त गर्नु भएन नि।
के गर्छ र नानी त्यो गुन्डाले? त्यही त हो नि, जबरजस्ती सिन्दुर झिक्यो, बिहे गर भन्यो, अङ्कललाई के के गरिदिन्छु मारिदिन्छु भनेर धम्कायो। त्यतिभन्दा बाहेक के जानेको छ र त्यसले? आफूले पनि सुख पाउनु छैन, अरूलाई पनि सुख दिनु छैन।
मलाई त कस्तो डर लागिरहेको थियो दिदी त्यहाँ, अनि फेरि तपाईँले अनि पठाइहाल्नु भयो, दाइले पनि लखेट्नु भयो, अनि म त हिँडिहालेँ त्यहाँबाट।
डराउनु पर्दैन नानी, तिमीलाई केही पनि हुँदैन। म हुँदाहुँदै तिमीलाई केही हुन्छ र? त्यही पनि यो म र सागर बिचको कुरा हो, हामी आफै सल्टाइहाल्छौँ नि।
दिदी, अब हजुर गाउँ नबस्नुहोस्, यो गाउँमा आएर हजुरले कति दुःख पाउनुभयो, सागर दाइले कति दुःख दियो, बरु सहरै जानुहोस्, बरु तपाईँसँगै मलाई पनि लानुहोस्।
अँ नानी, त्यस्तै गर्नु पर्ला। अब अङ्कल आउनुहुन्छ अनि सहरतिरै जानु पर्ला। यहाँ बसेर केही पनि हुँदैन। बरु सागरलाई पनि खबर नगरिकन सुटुक्कै जानु पर्ला है।
हुन्छ दिदी, बरु हामी त्यसै गरौँला। सागर दाइलाई त के, यो गाउँको कसैलाई पनि भन्दिनँ म।
हुन्छ नानी, अब अङ्कल आउने बित्तिकै हामी सुटुक्कै जानुपर्छ। ल जा।
हस् दिदी।
हाम्रो छोरीलाई एक्लै त्यसरी बाहिर जानु त दिनु नहुने हो, के गर्ने होला?
बसन्त भाइ एक्लै कहाँ छ र? बहिनी पनि छ नि, बस्दा बस्दा बोर भएर अनि पठाइदिएको नि घुम्न।
त्यस्तो एक्लै पठाउनु नहुने हो कृष्ण दाई, बाहिर घुम्नको लागि केही गडबड भइहाल्छ मलाई त शङ्कै लाग्छ दाई।
त्यस्तो शङ्का मान्नु परेन बसन्त भाइ, के हुन्छ र, केही नै हुँदैन।
कस्तो केही हुँदैन भन कृष्ण दाई, त्यस्तो हट्टाकट्टा मोहन भाइलाई त महाकालले लखेटेको लखेटाइ छ भनिरहेको छ। त्यस्तो कुरो पनि तपाईँलाई बच्चाको खेल जस्तो लाग्छ दाई। तपाईँले के भन्नुभएको? कतै सागरले भेटायो भने यस्तो अवस्थामा के हुन्छ छोरीको? अलिकति विचार गर्नु पर्दैन दाई तपाईँले? दाई भएर तपाईँले मलाई सिकाउनु पर्नेमा तपाईँ आफै त्यस्तै गर्दै हुनुहुन्छ दाई। हाम्रो सानो गल्तीले छोरीलाई केही भइहाल्यो भने यसको जिम्मेवारी को हुन्छ दाई? तपाईँले अलिकति केही विचार गर्नु पर्दैन?
बसन्त भाइ, छोरीलाई थुनेर मात्रै सबै कुरा हुन्छ त? छोरी घरमा बस्दा बस्दा डिप्रेसन हुन लाग्यो, अनुहारै कस्तो देखिसक्यो, बिरामी जस्तो देखिसक्यो, त्यो ख्याल गर्नु परेन? सागर र महाकालको डरले छोरीले कति दिनसम्म थुनेर राख्ने हामीले? अब हामी डराउने होइन, उनीहरूलाई डराउने बनाउनुपर्छ, उनीहरूलाई लखार्नुपर्छ। अब हाम्रो छोरीले छोस् मात्रै हामीले के गर्छौँ भने जानेछौँ नि। कि बसन्त भाइ तिमीले डर लाग्छ के हो?
आफूलाई परे पो केही छैन दाई, छोरीको मामुला त अलिकति डर त लागिहाल्छ नि। त्यही माथि छोरी भनेको त हाम्रो खानदानको इज्जत हो, दाग लाग्यो भने के हुन्छ दाई? अलिकति तलमाथि केही भयो भने हाम्रो कुलले के भन्ला हामीलाई? तपाईँले विचार गरे नि नगरे नि मैले त विचार गर्नु पर्यो नि दाई। अब यो जिम्मेवारी न मेरो काँधमा आउँछ कि?
बसन्त भाइ तिमीले के चिन्ता छ? तिमीले भन्दा बढी मलाई चिन्ता छ। सबभन्दा म जेठो हो नि त, ठुलो भएर जिम्मेवारी मैले बुझेको छु। मैले अघि नै भनिसकेँ, अब हामी डराउने होइन, उनीहरूलाई डराउने हो। हामीले उसले लखाटेर पठाउनुपर्छ। अब हाम्रो पुर्खाहरू पनि कहिले झुकेको छैन कोहीसँग, हामी किन डराउने? हामी अहिले डरायो भने त पुर्खाकै बेइज्जत हुन्छ नि, त्यो कुरा बुझ्नु पर्यो बसन्त भाइ।
तपाईँको कुरो बुझेको छु दाइ मैले, त्यही भएर म तपाईँसँगै त छु नि।
त्यसो भए जाउँ, छोरीहरू पनि त्यहाँ बजार गएछ, त्यहाँ मोहन भाइ पनि उहाँ ज्यान जोगाएर आउँदैछ अरे, उतैतिर भेटौँ ल जाउँ।
हुन्छ दाइ, ल त।
के भयो सिसी दिदी हजुरलाई? हिँड्दा पनि राम्रोसँग हेरेर हिँड्नु भएको छैन, झन्नै लड्नुभयो।
भएको त केही पनि छैन नानी, अङ्कललाई सोध्दै हिँडिरहेको थिएँ। काम छ भनेर यत्रो दिन घरबाट हिँड्नुभएको, आउनु नै भएको छैन। तिमी र म त यहाँ छौँ, अङ्कललाई केही भयो कि? न मलाई फोन गर्नु भएको छ, न केही खबर पठाउनु भएको छ, न घरै फर्किनुहुन्छ। मलाई त साह्रै चिन्ता लागिसक्यो नानी।
चिन्ता नलिनुहोस् सिसी दिदी, अङ्कलले ठिकै होला, अङ्कलले आफ्नो खेल गरिहाल्नुहुन्छ नि, तपाईँ पनि यसै आत्तिनुहुन्छ कि?
नानी, सागरले मलाई कति धम्काएको छ। उसले भनेको कुरा मानेन भने अङ्कललाई उसले साह्रै दुःख दिन्छ अरे, यो संसारमै बाँच्न दिन्न भन्छ। मैले त पहिला अङ्कललाई घर पठाइदेऊ अनि मात्रै तिमीले भनेको कुरा मान्छु भने, बल्ल बल्ल जान छुटाएँ। तर अहिलेसम्म अङ्कल फर्किनु भएको छैन।
यो सागर दाई पनि एक नम्बरको गुन्डै रहेछ, जहिले तपाईँलाई धम्काएको छ, नराम्रो नराम्रो कुरा गरेको छ। एक दुई दिन लगेर जेलमा थुने पनि हुन्थ्यो, पुलिसले पनि लगाएको छैन।
लगे त हुन्थ्यो नि नानी, तर लग्दैन, सबैतिर सेटिङ मिलाएर बस्छ, के गर्ने?
त्यही त भनेको दिदी, कहिले तपाईँलाई धम्काएको छ, कहिले मलाई धम्काएको छ, के गरी खानै नदिने भयो यो सागर दाइले।
हो नानी जाम, यस्तोको पनि के कुरा गर्नु, बरु अब सुटुक्कै तिमी र म सहर गइहाल्नुपर्छ। छिटो घर जाम, अङ्कल पनि आइसक्नु भयो होला, बरु गइहालौँ है।
हस् दिदी जाऊँ।
छोरी किन ढिला आएको? एकछिन भनेर पठाएको, यतिखेर भइसक्यो।
साँझ पर्नु लागिसक्यो, तिमीहरू यस्तो टाइम लाग्दा नि हामीलाई अलिकति टेन्सन हुँदैन?
मोहन भाइले थाहा पायो भने छाला काट्छ छोरी हामीलाई त।
मोहन भाइले हाम्रो जिम्मामा छोडेको छ छोरी तिमीलाई।
फर्किँदा फर्किँदै ढिला भयो अङ्कल, चिन्ता नगर्नुहोस् न, म आइहाल्छु नि।
बजार पनि कहाँ नजिक छ र अङ्कल, जाँदा आउँदा टाइम लागिहाल्छ नि।
यस्तो भन्नु हुँदैन छोरी, अहिले समय खराब छ।
अहिलेको समय परिस्थिति अनुसार जथाभावी मन लागेर हिँड्ने समय छैन नि।
अनि अङ्कल हजुरहरू मात्रै, मोहन अङ्कल आउनु भएको छैन?
दिदीले धेरै चिन्ता गर्नुभएको छ मोहन अङ्कलको।
छोरी महाकालले लखाटै थियो अरे, फोन गर्नुभएको थियो, त्यही भएर हामी पनि उतै जान लागेको।
अब महाकालको छाला काट्न हामी पनि जाँदैछौँ।
छोरी तिमीहरू घर बस्दै गर, मोहन भाइले गएर लिएर आउँछु हामी गएर।
ल ल तिमीहरू छिटो घर जाऊ, धेरै रात परिसक्यो, हामी मोहन भाइलाई लिएर आउँछौँ।
नै अङ्कल, हामी पनि जान्छौँ नि।
त्यही त भनेको अङ्कल, दिदी र म पनि जान्छौँ नि।
यस्तो अप्ठ्यारो परेको बेलामा पनि कहाँ हामी घरमा बस्न सक्छौँ र? हामीलाई पनि लैजानु न सँगै।
खुरुक्क घर जाऊ भनेको जिद्दी गरेर बस्ने होइन, ल गइहालौँ।
तिमीहरू जिद्दी नगर जाऊ, हामी मोहन भाइलाई लिएर आउँछु। ल
यो महाकालले सागरले दिनुसम्मको दुःख दिएको छ, यिनीहरूलाई के गर्ने होला?
त्यही त भनेको दिदी, यिनीहरूलाई केही गरेर पनि नसकिने भयो, अब के गर्ने?
कति सुखहरूको चाहना, कति दुःख भुल्ने बहाना, हर मोडमा मिलन बिछोडमा जीवन सजाउने सुन्दर कथामा। श्रृङ्गार सुख दुःखको श्रृङ्गार, रूपमा हराउँछ आकृति, श्रृङ्गारमै रमाउँछ प्रकृति, कतै भुल्दै उमेरको रङ्गमा, नयनको दृष्टि सङ्गमा, मन रमाउने सुन्दर कथामा। श्रृङ्गार सुख दुःखको श्रृङ्गार।